डाक्टर केसीलाई डाक्टर गोविन्द केसीको साथमा मात्र होइन, न्यायको साथमा यहाँ आउनुभएका सम्पूर्ण नागरिक पक्रिन्छन् भनेपछि हामी अदालतलाई सम्मान गर्छौँ। संसद गर्ने दुस्साहस गर्नेहरूको विरुद्धमा हामी सधैँ नाराबाजी गरिरहन्छौँ, हो कि होइन? त्यसैले सर्वोच्चलाई सम्मान। महत्त्वपूर्ण व्यक्तित्वहरू, हुन त हामी सबै नागरिकहरू आफैमा महत्त्वपूर्ण छौँ, तर धेरै सम्मान, तर भ्रष्ट न्यायाधीशहरूले यो न्यायालयको सम्मानको तपाईँहरूले कथा सुन्नुभएको होला। एकादेशमा यहाँ बोलाउनुहुन्छ, यो माइक म यहाँनिर राख्छु, त्यही भएर यहाँ अलिकति वक्तालाई बोल्ने ठाउँ अगाडि बढाउनुहुन्छ। यहाँ चढ्न चाहिँ गाह्रो भयो, त्यही भएर हामी
आदरणीय बिहानै 8 बजे उपस्थित सम्पूर्ण तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई म यो अन्यायको विरुद्ध हामी यो अन्यायलाई न्यायमा परिणत गर्न सक्छौँ भन्ने दृढ सङ्कल्प र प्रहरी पनि समात्न आउनुभन्दा अगाडि हामीलाई कुनै जानकारी थिएन, प्रहरीले कुनै जानकारी गराएको थिएन। त्यसै गरी हामीलाई के लागिरहेको छ भने यो सर्वोच्च न्यायालयमाथिको अवहेलना होइन, यो जनताको अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप हो। र सानो पक्ष गरेर माथि चढिने अगाडि म अनुरोध गर्छु।
शान्तिपूर्ण जुलुसमा त्यो एजेन्डा पनि के थियो भने संविधानलाई कार्यान्वयन गर र जनमतलाई स्वीकार गर भन्ने कुरोको एउटा चाहिँ सडक आन्दोलन थियो। त्यसमा कुनै खालको चाहिँ घोषित थियो, स्वघोषित थियो। एक दिन अगाडि हामी वाइसिएल नेपाल, युवा सङ्घ नेपाल, त्यसपछि अनि राष्ट्र क्रान्तिकारीको संयुक्त ज्ञापन पत्र निर्वाचन आयोगमा थियो। त्यसको दोस्रो दिन हामीले त्यो पनि ठुलो होइन कि एकदमै क्याम्पसमा उपलब्ध साथीहरूको बिचमा गरेको शान्तिपूर्ण र्याली थियो। त्यो अवस्थामा जुन ढङ्गले नियोजित ढङ्गले षड्यन्त्रपूर्वक चाहिँ विद्यार्थीहरूलाई चाहिँ आज विशेष गरी टाउको छानी छानी टाउको र खुट्टामा सङ्गठनको नेतृत्व, आज म फल्ना सङ्गठनको उपाध्यक्ष हो, म सङ्गठनको महासचिव हो भनेर पटक पटक प्रहरीलाई तपाईँहरूले पनि त्यो डेमोन्स्ट्रेसन र त्यो चाहिँ क्यामराम्यानहरूको भिडियो पनि हेर्न सक्नुहुन्छ कि म महेश बर्दौला हो भनेर उहाँले परिचय दिने अवस्था थियो। त्यसपछि सङ्गठनको महासचिवले पनि होइन त्यो शेखर भाइ भनेर पिट्दाखेरि यसरी नपिट्नु भन्दाखेरि विभिन्न ढङ्गले चाहिँ कोअर्डिनेसन गर्दाखेरि पुलिसले छानी छानी त्यस्तो खालको दमन भएको छ। यो असाध्यै मानव अधिकार चाहिँ उल्लङ्घन भएको छ, अन्यायपूर्ण भएको छ। यसको बारेमा हामी जतिको सङ्गठनले विगतमा गरेको काम र आज हामीले घोषित रूपमा गरेको कामको बारेमा यहाँहरूले विश्लेषण गरेर कारवाही गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.